आसनमा हुनुहुन्छ। एकपटक जोरदार ताली बजाएर हामी उहाँको पनि स्वागत अभिनन्दन गर्दछौँ। कार्यक्रमलाई हामी औपचारिक रूपले बढाइरहेका छौँ। हमारे बीच में विशिष्ट अतिथि के रूप में एविएशन और टूरिज्म सेक्टर के एक्सपर्ट के रूप में मशहूर डॉक्टर सुभाष गोयल जी भी हैं। अभी हमने आपके विचारों को पिछले सेशन में सुना और बहुत ही महत्वपूर्ण आपका मार्गदर्शन रहा। एवरेस्ट चैंबर ऑफ कॉमर्स and industries आपका हार्दिक हार्दिक अभिनंदन करता है। आजको यस कार्यक्रमको अध्यक्षता हाम्रो महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माज्यूले गर्नुहुनेछ। म डाक्टर साहबलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माज्यू। रमाइलो बाँकी नै छ, नाच्नु गाउनु रमाउनु बाँकी नै छ। यहाँ थुप्रै युवा कलाकार भाइ बहिनीहरू स्टेजको बायाँपट्टि उभिनु भएको छ, तर केही औपचारिक कार्यक्रमहरू छन्, हामी त्यसलाई गति दिँदैछौँ। यसै क्रममा आजको कार्यक्रमको विशेष अतिथि, हाम्रो मुख्य अतिथि दार्जिलिङबाट युवा सांसद आदरणीय दाजु राजु विष्टज्यूलाई म स्टेजमा आमन्त्रित गर्न चाहन्छु। हाम्रो माझमा नेपालबाट पाल्नुभएका पूर्व सांसद आदरणीय दिव्य राजमणि भण्डारीज्यू हुनुहुन्छ। म उहाँलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हामी माझ भारतको लागि पूर्व नेपाली राजदूत प्रोफेसर लोकराज बरालज्यू यहाँ आइपुग्नु भएको छ। तपाईँ विश्वविख्यात पोलिटिकल साइन्टिस्ट हुनुहुन्छ। 30वटा भन्दा बढी तपाईँको पुस्तकहरू प्रकाशित भइसकेको छ। म तपाईँलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। प्रोफेसर लोकराज बरालज्यू, भारतको लागि पूर्व नेपाली राजदूत, हाम्रो अत्यन्त सम्माननीय प्रोफेसर लोकराज बरालज्यू, हामी एकपटक जोरदार तालीको साथ उहाँलाई अभिनन्दन गरौँ, स्वागत गरौँ। ताली बजाउनु आफैमा एउटा योगा हो, घाटा केही पनि हुँदैन, फाइदा नै हुन्छ। म एवरेस्ट चैंबर ऑफ कॉमर्स and इन्डस्ट्रीजको प्रेसिडेन्ट आदरणीय युवराज बरालज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आदरणीय युवराज बरालज्यू, आदरणीय युवराज बरालज्यू। आजको यस क्लोजिङ सेरेमनीको अध्यक्षता गर्दै हुनुहुन्छ महामहिम राजदूत डाक्टर शङ्कर शर्माज्यू। एवरेस्ट चैंबर ऑफ कॉमर्स and इन्डस्ट्रीजको तर्फबाट सचिव डाक्टर मोहन कार्कीज्यू एवं ट्रेजरर आदरणीय मनन शाहज्यू, म दुवैलाई अनुरोध गर्दछु कि सर्वप्रथम आजको अध्यक्षता गर्दै गर्नुहुने हाम्रो डाक्टर साहबलाई स्वागत एवं अभिनन्दन गरौँ। डाक्टर मोहन कार्कीज्यू एवं आदरणीय मनन शाहज्यू, treasurer, Everest Chamber of Commerce and Industries.
सबैलाई कभर गरौँ है। जय हो, जय हो, जय हो।
म अनुरोध गर्दछु आफ्नो सासाना बच्चाहरूलाई कृपया सम्हालिदिनु होला। यो भिडमा बच्चाहरू हरायो भने आमा बाबालाई नै तनावको स्थिति सिर्जना हुन्छ।
अलि मिलेन मिलेन, अलि यता यता हेर्नु,
आदरणीय राजु विष्टज्यू यस कार्यक्रमको मुख्य अतिथि हुनुहुन्छ।
यता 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 हेर्नु है, यता।
एभरेस्ट चेम्बर अफ कमर्स and इन्डस्ट्रिजले तपाईँलाई स्वागत एवं अभिनन्दन गर्दछ। तपाईँको सानिध्य पाएर हामी निकै हर्षित भएका छौँ। हामी स्वागत गर्दछौँ आदरणीय दिव्यमणि राज भण्डारीज्यूलाई, पूर्व सांसद नेपालबाट उहाँ हुनुहुन्छ र भारत नेपाल विषयको एउटा चिन्तकको रूपमा हुनुहुन्छ। भारत नेपाल सम्बन्ध समायोजनमा तपाईँको योगदान अविस्मरणीय छ र तपाईँ त्यही ऊर्जाको साथ हाम्रो मार्गदर्शन गर्दै हुनुहुन्छ, हामीलाई हाम्रो उत्साहवर्धन गर्दै हुनुहुन्छ। हामी माझमा प्रोफेसर लोकराज बरालज्यू हुनुहुन्छ। तपाईँलाई हामी हाम्रो माझमा पाउँदा निकै हर्षित र उत्साहित भएका छौँ। 30 भन्दा बढी तपाईँको पुस्तक प्रकाशित भएको छ र पुरा विश्वभरि तपाईँलाई एउटा रिनोन पोलिटिकल साइन्टिस्टको रूपमा हामी चिन्छौँ। हामी निकै गौरवान्वित छौँ। तपाईँ हामी माझमा पछिल्लो 3 दिनदेखि हाम्रो मार्गदर्शन गर्दै हुनुहुन्छ। अब यस कार्यक्रमलाई हामी अगाडि बढाउँदैछौँ। एभरेस्ट चेम्बर अफ कमर्स and इन्डस्ट्रिजका president आदरणीय युवराज बरालजीलाई तपाईँको नेतृत्वमा हामी यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गरिरहेका छौँ र आगामी दिनहरूमा योभन्दा थप ऊर्जा र अझै सफलताको साथमा आगामी कार्यक्रम हुनेछन् भन्ने प्रतिबद्धताको साथ आज हामी यस क्लोजिङ सेरेमनीलाई अगाडि बढाउँदैछौँ।
यता हेर्नु।
एउटा महत्त्वपूर्ण सूचना, हाम्रो मुख्य अतिथि आदरणीय राजु विष्टज्यूलाई एभरेस्ट चेम्बर अफ कमर्स and इन्डस्ट्रिजले मायाको चिनोको साथमा पुनः अभिनन्दन गर्दैछ। एकपटक जोरदार ताली। म अघि कुरा गर्दै थिएँ कि यो कार्यक्रम यति सहजै हुन सकेको थिएन। यहाँ तमाम यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जो मेन फ्रेममा, मेन स्क्रिनमा नदेखिए पनि यस कार्यक्रमको सफलतामा तपाईहरूको ठूलो भूमिका छ। यसै क्रममा हामी माझ हुनुहुन्छ रानी उमा सिंहज्यू नाभाबाट। उहाँको यस कार्यक्रममा हामीलाई ठूलो सहयोग र साथ हामी पाएका छौँ। एभरेस्ट चेम्बर अफ कमर्स तपाईँको योगदानको कदर गर्दै हामी स्वागत एवं अभिनन्दन गर्दछौँ। तपाईँलाई स्टेजमा आइदिन हुन म अनुरोध गर्दछु र एभरेस्ट चेम्बर अफ कमर्स and इन्डस्ट्रिजका treasurer आदरणीय मनन शाहज्यूलाई महारानी उमा सिंहज्यू फ्रम नाभालाई स्वागत अभिनन्दन गरिदिनु हुन म अनुरोध गर्दछु।
हजुरको हामीलाई धेरै सहयोग, मार्गदर्शन।
एउटा नेपाली चेली जो विवाह गरेर भारतको एउटा प्रिन्सली स्टेटमा आउनुभयो र उहाँभित्र नेपाली र नेपालीको माया, नेपालीपन जहाँ नेपालीको कार्यक्रम हुन्छ र जहाँ नेपाली संस्कृतिलाई संरक्षण सम्वर्धन गर्ने कुरा आउँछ उहाँ बढचढेर भाग लिनुहुन्छ र आगामी दिनमा पनि तपाईँको यस्तै साथ सहयोग र माया हामी पाउनेछौँ भन्ने हामी आशा व्यक्त गर्दछौँ।
यता बस्नु न,
आप बैठ जाइए।
हामी यस कार्यक्रमको क्रममा एउटा महत्त्वपूर्ण सूचना लिएर आएका छौँ। आज भारतकै इतिहास एउटा यस्तो फाउन्डेसनको शुभारम्भ हुन गइरहेको छ जसले नेपाली आर्ट, नेपाली कला र संस्कृतिको क्षेत्रमा एउटा ठुलो योगदान गर्ने प्रतिबद्धताको साथ आज यसको शुभारम्भ हुन गइरहेको छ, हिमचुली फाउन्डेसन, जसले विशुद्ध रूपमा नेपाली कला र संस्कृतिलाई संरक्षण, सम्वर्धन र अगाडि बढाउने क्रममा काम गर्नेछ। र यो हामी माझ आकांक्षा शाहजी हुनुहुन्छ, तपाईँ सिनियर नेपाली जर्नलिस्ट हुनुहुन्छ र यस कार्यक्रमको कोअर्डिनेटर पनि हुनुहुन्छ। म तपाईँलाई मञ्चमा आमन्त्रित गर्न चाहन्छु। हामी हिमचुली फाउन्डेसनको शुभारम्भ हाम्रो माझमा महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माज्यू एवं हाम्रो मुख्य अतिथिज्यू आदरणीय राजु विष्टज्यू एवं हाम्रो सम्मानित मञ्चको माध्यमबाट हामी गर्नेछौँ। र म आदरणीय आकांक्षा शाहजीलाई निम्त्याउँदछु कि उहाँले हामी माझ हिमचुली फाउन्डेसनको बारेमा प्रकाश पारिदिनु हुनेछ। धन्यवाद।
सबैलाई नमस्कार। Greetings to esteemed guests sitting on the dais. मलाई आज एकदमै खुसी लागिरहेको छ। 10 वर्ष जतिको निरन्तर प्रयासपछि सबैभन्दा पहिलो पटक नेपालीहरूको प्रयासमा हामी एउटा आर्ट र कल्चर फाउन्डेसनको सुरुवात गर्न गइरहेको छौँ, त्यो पनि नववर्षको साँझमा। It gives me immense pleasure, Honorable Chief Guest, our beloved Ambassador Sahab, to kindly request you to unveil the logo of our new foundation, Himchuli Foundation for Art and Culture.
यता यता उता हेरेर सर, यता यता हेरेर है। जय हो जय हो जय हो। हिमचुली फाउन्डेसन।
ठीक है ठीक है।
Yes, sir.
खिचो खिचो यार, हिमचुली फाउन्डेसन भन्यो, आर्ट एन्ड कल्चर है।
Thank you sir.
I need to quickly thank few people. म दुई तिनजना मान्छेहरूको हृदयदेखि धन्यवाद दिन चाहन्छु जसले मेरो साथ दिएर यो हिमचुली फाउन्डेसन को सुरुवातमा मद्दत गर्नुभएको छ। हाम्रो प्रिय प्रमोद खरेल दाई, सबैले प्रमोद खरेल दाईको लागि एउटा जोरदार ताली बजाउनुहोस्।
जय हो जय हो।
करिब 20 वर्षदेखि नेपाली समाजको लागि प्रत्येक दिन, दिन रात उहाँ लागि पर्नु भएको छ।
उभिएर नमस्ते भन्नु।
प्रमोद दाई, मेरो हृदयदेखि धन्यवाद छ। विनोद रायमाझी भाइ, जसले हामीलाई धेरै सहयोग गर्नुभयो करिब एक वर्षदेखि, thank you very much. And my respected, most respected Hari Dhungana ji, he has been a guide for establishing this foundation, and I cannot thank less to Deputy Chief of Mission, I can't say, okay, Dr. Surendra Thapa is here. Thank you, sir, for always giving your support. And Ambassador Sahab, thank you very, very much. Without your support and encouragement, this would not have been possible. अब म ब्रिफली 3 दिनको यस समारोहमा 3 दिनको कार्यक्रमको एउटा सानो विश्लेषण गर्न गइरहेको छु। अङ्ग्रेजीमा बोल्ने अनुमति चाहन्छु, किनभने धेरै जसो सेसनहरू अङ्ग्रेजीमै भएका थिए। And for the benefit of all those who do not understand Hindi, I'd like to speak in English. We had, sir, 6 sessions in 3 days. This is, of course, our last session.
English, Hindi.
And during the 3 days' time, we spoke on 3 major topics: trade, culture, and tourism. The whole objective of the program was to give a kind of direction to India-Nepal cooperation in trade, culture, and of course, commerce. There were 4 or 5 key takeaways of the event. One is, on the first session on emerging business and investment opportunities, it was clearly stated that economic relations between India and Nepal is complementary rather than competitive. We need to work in a direction that makes smooth flow of dialogue between the two countries. In our opening session, Honorable Gajendra Shekhawat ji was here, the Cultural Minister of India. और आंधी और तूफानों के बीच में भी उन्होंने हमें 2-3 बहुत बड़ी शिक्षा दिए हैं। We need to build strong bond at the people-to-people level. Ajay Chaurasia ji, who is the Law Minister of Nepal, was also present in the inauguration. Sir, on the tourism, there were 2-3 very, very important deliberations. It was said that the youth engagement in promoting tourism between India and Nepal should be focused. India's development partnership outreach has been remarkable. This is the core factor that helps people and confirms the deep bond between the two countries. As far as the cultural diplomacy is concerned, and for the umpteen number of times, I'm going to repeat that we request the government of India and government of Nepal to work to formulate a mechanism on cultural relation between people of two countries. There were excellent exchanges. Most remarkable was our session on cinema. In our session in cinema, Sandeep Marwaji, president of AAFT Noida, has announced scholarship for one Nepalese student for 3 months. There were tie-ups discussed, there were B2B businesses which was discussed, and even a film festival in Goa has been promised. In brief, this is just the few takeaways, and I'm sure we are now going to listen to all of you and hear your enlightened points. Thank you very much. I request Ved to come up and kindly take the session forward. Thank you very much. And before I leave, I must also thank